मैले हिजो भनेकै थिएँ नि, यो सरकार पनि काम छैन रहेछ भनेर। आज शेरबहादुर देउवाको बुढाबुढी उहाँ सिङ्गापुर उपचारको लागि उड्यो। त्यो किन उड्यो, कसरी उड्यो भन्ने कुराहरू त्यहीँ भित्रको मान्छेहरूलाई थाहा होला। उनीहरूको उपचार चाहिँ सिङ्गापुरमै हुन सक्ने या नेपालमा अथवा इन्डियामा हुन नसक्ने भन्ने के थियो र भने नेपालमै सक्थ्यो होला नि। हामी गरिबहरू चाहिँ नेपालमै उपचार गर्नुपर्ने, सरकारी हस्पिटलमा इमर्जेन्सी भए पनि लाइन बसेरै सबै कुराहरू गर्नुपर्ने। उनीहरूलाई चाहिँ अहिले पनि उहाँ सिङ्गापुर, कतार, थाइल्यान्ड, कता कता ठुल्ठुलो नाम चलेको देशहरूमा गएर उपचार गर्नुपर्ने। अस्ति समाचारमा आएको थियो, शेरबहादुर देउवाको बुढाबुढीको पासपोर्ट रोक्का गरेको छ भनेर आएको थियो। खोइ कसरी रोक्का भयो त? त्यही भएर त केपी ओली चाहिँ मजाले उफ्रेको रहेछ, केही गर्न सकेन यो सरकारले। अब फेरि यस्तै विद्रोह जनआन्दोलन भयो भने यस्ता हावातालको मान्छेहरूलाई कदापि पनि हामीले सरकारमा ल्याउनु हुँदैन, नत्र हामीले नै यसरी अहिले जसरी दुःख पाएको छ त्यसरी दुःख पाउँछ। यो चाहिँ सबैजनाले याद राख्नुपर्ने कुरा हो। यति त हामीले सिक्यौँ है।